नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू सागर डिस्टिलरी लिमिटेड, त्यसैगरी स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Jhapa energy limited, Srinagar agritech industries limited र अर्को भनेको एसवाई प्यानल नेपाल लिमिटेड। यी पाँचवटा कम्पनीको सेयरहरू आज पुसको 3 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज पुसको 3 गते कारोबार हुँदा यसको मूल्य 1.84% घटेको छ। आज यसको मूल्य 32 रुपैयाँ 70 पैसाले घटेको हो भने आज यसको मूल्य 1740 रुपैयाँ 30 पैसा पुगेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 37,422 किता कारोबार भयो भने आजको मितिसम्म कारोबार हुँदा यो 29औं दिन कारोबार भएको छ। अहिलेसम्म 29 दिनसम्म कारोबार हुँदा जम्मा 6,96,782 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 32 रुपैयाँले घटेको छ। आज यसको मूल्य 1740 रुपैयाँ 30 पैसा पुगेको छ भने आज 37,422 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 29औं दिन कारोबार भएको छ। 29 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,96,782 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज पुसको 3 गते कारोबार हुँदा यसको मूल्यमा आज पनि पोजिटिभ सर्किट लागेको छ। अर्थात् आज पनि यसको मूल्यमा 10%ले मूल्य बढेको छ। आज यसको मूल्य 281 रुपैयाँ 50 पैसाले बढेको हो भने आज यसको मूल्य 3097 रुपैयाँ 10 पैसा पुगेको छ। यो सेयर चाहिँ आज पुसको 3 गते कारोबार हुँदा 6010 किता कारोबार भएको छ भने आजको मितिसम्म आइपुग्दा यो 27औं दिन कारोबार भयो। 27 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 10,030 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको मूल्यमा आज पनि पोजिटिभ सर्किट लाग्दै मूल्य बढेको छ। आज यसको मूल्य 10%ले बढेको हो। आज यसको मूल्य 281 रुपैयाँ 50 पैसाले बढ्दै 3097 रुपैयाँ 10 पैसा यसको मूल्य पुगेको छ। आज यो सेयर 6010 किता कारोबार भएको छ। अघिल्लो दिनहरूको तुलनामा आज अलिकति बढी सप्लाई आएको छ। अघिल्लो दिनहरूमा एभरेजमा 400-500 किता मात्रै कारोबार भइरहेको थियो। आज चाहिँ 6010 किता कारोबार भएको छ र आजको मितिसम्म आइपुग्दा यो 27औं दिन कारोबार भएको छ। 27 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 10,030 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 3 गते कारोबार हुँदा 1.18%ले घटेको छ। त्यो भनेको यसको मूल्य आज 15 रुपैयाँले घटेको छ। यसको मूल्य आज 1255 रुपैयाँ पुगेको छ भने आज 3 गते कारोबार हुँदा 13,737 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 24औं दिन कारोबार भएको छ। 24 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2,77,142 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज पुसको 3 गते 15 रुपैयाँले घटेको छ। आज यसको मूल्य 1255 रुपैयाँ पुगेको छ भने आज 13,737 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 24औं दिन कारोबार भएको छ। 24 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2,77,142 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज पुसको 3 गते कारोबार हुँदा यसको मूल्य 1.41%ले घटेको छ। त्यो भनेको 11 रुपैयाँ 60 पैसाले यसको मूल्य आज घटेको हो। यसको मूल्य आज 814 रुपैयाँ पुगेको छ भने आज यो सेयर 70,476 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजसम्म आइपुग्दा 19औं दिन कारोबार भएको छ। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म टोटल 8,49,836 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 11 रुपैयाँ 60 पैसाले घटेको छ। आज यसको मूल्य 814 रुपैयाँ पुगेको छ भने आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 70,476 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 19औं दिन कारोबार भएको छ। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,49,836 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको एसवाई प्यानल नेपाल लिमिटेड पनि हो। यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज पुसको 3 गते कारोबार हुँदा 10%ले यसको मूल्य बढेको छ। आज यसको मूल्य 56 रुपैयाँ 60 पैसाले बढेको हो भने आज यसको मूल्य 622 रुपैयाँ 60 पैसा पुगेको छ। आज 3 गते कारोबार हुँदा यो 1070 किता कारोबार भएको छ भने आजको मितिसम्म आइपुग्दा यो सातौँ दिन कारोबार भएको छ। 7 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3850 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज 56 रुपैयाँ 60 पैसाले बढेको छ। आज यसको मूल्य 622 रुपैयाँ 60 पैसा पुगेको छ भने आज 1070 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा सातौँ दिन कारोबार भएको छ। 7 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3850 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।